मेरो माटोमा मेरो पसिना बगाएर मेरो देशलाई विश्वको मानचित्रमा धनी देश बनाउँछु भन्ने आकाङ्क्षा त युवाको छैन होला। म यो देशमै बसेर मेरो बाबुआमाको काखमा बसेर मेरो बाबुआमाको घाउमा मलमपट्टि लाएर पनि मेरो देश विकास गर्छु।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु राष्ट्रिय प्रजातन्त्र पार्टीको महामन्त्री कुन्ती शाहीसँग संवाद गर्दैछु। हिजो सदनमा सत्ता पक्ष र प्रतिपक्षको बीचमा एक किसिमको कटाक्ष जस्तो देखिन्थ्यो, तथापि प्रचण्ड माधव नेपालहरू भने यसपटक ओलीसँग त्यति काउन्टर गर्न तयार देखिनु भएन, उहाँहरूले बोल्नु भएन। तर राजेन्द्र लिङ्देन, सोनी वाग्ले लगायतका विपक्षी नेताहरू भने अलिकति आक्रामक देखिनु भएको थियो। विशेषतः गगन थापा र विश्वप्रकाश लक्षित कैयन अभिव्यक्तिहरू अमरेश कुमार सिंहले पनि दिनुभयो। त यो सरकारको सवालमा रहेर विशेष गरी अध्यादेशको विषयलाई लिएर सत्ता पक्ष र प्रतिपक्षको बीचमा सदनमा जुवारी देखिने सम्भावना अबका दिनमा देखिँदैछ, किनभने विधेयकहरू टेबल भएको अवस्था छ। त ती विधेयकलाई लिएर सत्ता पक्ष र प्रतिपक्षका आफ्नै तर्क छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी वर्तमान पोलिटिकल पार्टी र सिस्टमलाई लिएर उनले प्रश्न चिन्ह बेला बखतमा खडा गरिरहेको छ। केही समय पहिले उहाँहरूको सम्पन्न केन्द्रीय समितिको बैठकले समेत उहाँहरू आगामी फागुन र चैतमा देशव्यापी आन्दोलन गर्ने र काठमाडौँ लक्षित सडक आन्दोलन गर्ने सम्मका कार्यक्रमहरू तयार गरिरहँदा के राष्ट्रिय प्रजातन्त्र पार्टीले भने अनुरूप या उसले अङ्गीकार गरे अनुरूप यो देशमा अबको राजनीतिक कोर्स के हुन सक्छ? वर्तमान पोलिटिकल रूपमा हेर्ने हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प के हुन सक्छ? के यो व्यवस्था फेल भयो, यो निष्कर्षमा पुगिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी या जसले यो व्यवस्थालाई आज प्रश्न चिन्ह खडा गरिरहनु भएको छ, यो व्यवस्थाभन्दा उत्तम विकल्प के हो त? के त्यसले जनतामा आशा दिन सक्छ? यो देशको मुहार परिवर्तन हुन सक्छ या यो देशमा आज देखिएको निराशा चिर्न सक्छ या फगत एक किसिमको खपतका निम्ति गरिएको पोलिटिकल स्टन्ट मात्रै हो? आज यी यावतसँगै विशेष गरी वर्तमान सरकारले कति काम गर्न सक्यो या सकेन र मिसन 84 को जसरी हवाला दिइरहेको छ, यस्तो परिस्थितिमा के साना दलहरू या वैकल्पिक राजनीतिक शक्तिसँग राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता या सहकार्य सम्भावना छ? विशेष गरी सदनमा राजेन्द्र लिङ्देनले रवि लामिछानेको पक्षमा जसरी अडान लिइरहनु भएको छ, यसले राष्ट्रिय प्रजातन्त्र पार्टीको स्ट्यान्ड हो या उहाँको व्यक्तिगत स्ट्यान्ड हो? आज यिनै विषयमा कुराकानी गर्छु। कुन्ती शाहीजीलाई स्वागत गर्छु। म्याडम, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम।
म्याडम, फर्स्ट अफ अल त हिजो सदनको देख्नुभयो होला, अलिअलि रौनकता अब तातेको छ। करिब करिब 5.5 महिनापछि सदन आह्वान भयो। सदनमा तपाईँको सभापति एवं तपाईँको अध्यक्ष राजेन्द्र लिङ्देन सरकारप्रति आक्रामक रूपमा प्रस्तुत हुनुभयो र विशेष गरी सरकारले रवि लामिछानेमाथि प्रतिशोध साधेको तपाईँहरूको जिकिर छ, तपाईँको अध्यक्षको। यो पार्टीको निर्णय नै हो या उहाँको व्यक्तिगत विषय हो यो?
हेर्नु, सदन भन्ने बित्तिकै त्यहाँ देशको समसामयिक राजनीति मात्र होइन, जनताका हरेक मुद्दाहरू उठाउने त्यो थलो हो र उठाउने मात्र होइन, समाधान गर्ने थलो पनि हो। किन जनताहरूका आफूले भोट दिएर पठाएका मान्यहरूलाई सबै अधिकार सुम्पेर पठाएका मान्यहरू विधायकहरू गएर त्यहाँ के ठिक के बेठिक भन्दा नि सदन उसको के अरे सरकारको होइन, प्रतिपक्षको हुन्छ। प्रतिपक्षभित्र पनि प्रमुख प्रतिपक्ष राष्ट्रिय प्रजातन्त्र पार्टी हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले का अध्यक्ष मान्य राजेन्द्र लिङ्देनले हिजो जसरी भन्नुभयो त्यो त जग जाहेर छ। जग जाहेर भएको विषय सदनबाट प्रष्ट रूपमा प्रस्टाइदिनु भएको अध्यक्षज्यूले।
कसैलाई काखा कसैलाई पाखा भयो भन्ने निष्कर्ष तपाईँको अध्यक्षको छ।
र होइन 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 हो, कानुन सबैका लागि समान हुनुपर्छ। कानुनी प्रक्रिया एउटा नागरिक, सामान्य नागरिक र पदमा बसेको नागरिकको लागि समान किसिमको हुनुपर्छ, त्यो न्यायको सिद्धान्त अन्तर्गत हो। त्यसैले यो प्रक्रियामा, कानुनी प्रक्रियामा, कानुनका सजायका प्रक्रिया त अदालतले गर्ने कुरा हो, त इन्भेस्टिगेसन गर्ने प्रक्रियामा त राज्यको संयन्त्रहरूले त्यही ढङ्गले त्यो इन्भेस्टिगेसन गर्ने प्रक्रिया सबैमा समान हुनुपर्छ भनेर अध्यक्षले भन्नुभएको।
कुन्ती शाहीजी, अहिले सदनमा हिजोको बैठकमा अदालतमाथि प्रश्न खडा भयो। हेर्नुहोस्, विभिन्न सांसदहरूले बोल्नुभयो, के तपाईँलाई अदालतप्रति या यो देशको विधिको शासनप्रति विश्वास छैन?
हजुर,
लो एन्ड अर्डर या रुल एन्ड रेगुलेसन जुन हामी भन्छौँ यो भएन?
होइन
यो प्रति किन यतिखेर प्रश्न खडा भयो सदनमा?
होइन होइन, पटक पटक हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाइरहेको मुद्दा तपाईँहरूलाई पनि थाहा छ होला। न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका यो तीनवटा अङ्ग आफैमा स्वतन्त्र हुन्छ। चेक एन्ड ब्यालेन्सको सिद्धान्त अनुसार काम गर्यो भने मात्र देशमा सुशासन कायम हुन्छ। तर न्यायपालिकाभित्र नियुक्ति हुने प्रक्रिया गलत छ। नियुक्ति हुने प्रक्रिया राजनीतिक इन्ट्रेस्टका आधारमा गरिन्छ, क्षमताका आधारमा गरिँदैन। यो प्रक्रिया खारेज हुनुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले होइन, विगत उहाँहरूले बनाएको सिस्टमलाई नै हामीले च्यालेन्जिङ गर्दै आएका थियौँ। त्यो अहिले धेरै कुराबाट प्रमाणित भएको छ। तर म न्यायालय गरेको निर्णयतिर म गइनँ, तर पनि न्यायालयसँग हामीले आक्षेप लगाइरहँदा त्यसको जड कहाँ हो, त्यो जडबाट नै सुधार गर्ने कि नगर्ने राजनीतिक दलहरूले? अब त्यतातिर राजनीतिक दलहरू एकदम गम्भीर हुन जरुरी छ। न्यायालयमा हुने नियुक्ति प्रक्रियामै हामीले त्रुटि गऱ्यौँ, न्यायालयमा हुने नियुक्ति प्रक्रियामै हामी चुकेका छौँ। त्यसैले त न्यायालयको जुन किसिमको सिद्धान्तबाट प्रतिपादित हुने न्यायका सिद्धान्तहरू हुने हो, त्यो फरक फरक ढङ्गबाट आइरहेको हुन्छ।
यो जुन भाष्य अहिले सदनमा बन्यो र बाहिर पब्लिकमा पनि छ, यसलाई त तपाईँहरू जसरी देशको जिम्मेवार सांसदहरूले जब यस्ता किसिमका अभिव्यक्तिहरू सदनबाट दिन्छन् त्यसपछि अदालतप्रतिको जनविश्वास अझै घट्छ नि, होइन? यो त मान्नुहुन्छ नि। जस्तो नेताहरूले बोल्नुभयो अदालतमा सेटिङ छ, इभन तपाईँ अहिले पनि भनिरहनु भएको छ अदालतमा पोलिटिकल रूपमा चाहिँ त्यहाँ छत्र छाया चल्छ, त्यहाँ प्रभाव छ, हो।
पक्कै पनि हो, पक्कै पनि हो, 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 हो।
यसको मतलब यो बुझ्नु पर्यो कि अदालतमा गरिने निर्णयहरू पनि पोलिटिकल आस्थाको रूपमा गर्छ भन्ने भाष्य बनाउन खोजिएको हो के हो यो खास?
केही निर्णयहरूले त्यस्तो देखाए तापनि अदालतलाई त्यो किसिमको आक्षेप लगाइराख्नुभन्दा स्वयं अदालत आफैमा न्याय सम्पादनका लागि स्वतन्त्र छ। तर स्वतन्त्र निकाय भइरहँदा विवेकको प्रयोग गर्ने, न्यायिक प्रक्रियालाई हेरेर तथ्यका आधारमा निर्णय गर्ने, प्रमाणका आधारमा निर्णय गर्ने र विवेकलाई प्रयोग गर्ने न्यायमूर्तिले पनि सोच्ने बेला आएको छ। यो आक्षेपमा हुन त हिजोका दिनमा पनि केही कुराहरू गर्ने बेला हामीलाई त अदालतको अवहेलनाका मुद्दा पनि लगाइसकेका अवस्था छ, होइन?
हो,
त्यसैले म के निवेदन गर्न चाहन्छु भने न्यायमूर्तिहरूले सोच्ने बेला भयो। प्रक्रिया गलत भयो नि त्यो ठाउँमा बसिसक्दा त कुन तथ्यलाई केलाउने, कुन सिद्धान्तलाई लिने, कुन किसिमको विवेकलाई प्रयोग गर्ने भन्ने कुरा त न्यायमूर्तिले जान्ने कुरा हो एउटा। र अर्को कुरा, संसदमा प्रश्न उठाइराख्नुभन्दा अब कहाँ चुकेका छौँ, आफैले विधि बनाउने, त्यो त कानुन बनाउने ठाउँ हो संसद। विधायकहरू भनेको कानुन बनाउने हो, कार्यान्वयन गर्ने मात्र के अरे न्यायपालिका
तपाईँलाई विश्वास छ न्यायालयले गर्ने निर्णय स्वतन्त्र छ कि छैन? तपाईँको धारणा के? तपाईँको इन्डिभिजुअल व्यक्तिगत विचार, तपाईँलाई कति विश्वास छ अदालतले कुनै केसमा यो निर्णय गर्यो या यो गर्यो भनेर जब निर्णय आउँछ, त्यो निर्णय आइसकेपछि त्यो मान्दिनँ भन्न त पाइएन, तर तपाईँलाई लाग्छ लाग्दैन अदालतको निर्णय सही हुन्छ गलत हुन्छ त?
होइन। मैले व्यक्तिगत कुरा भन्ने हो भने हो होइन, विवादास्पद निर्णयहरू भएका कारणले त आज प्रश्न जन्मेको छ अदालतप्रति। यो त यसलाई त जति ढाक्छु छेक्छु भन्दा नि छ र भनेको कस्ता गलत निर्णयहरू भएको छ हेर्नुहोस् त।
अनि रातारात कसरी चेन्ज हुन्छ त म्याडम? कसरी चाहिँ अदालतको यो जुन अहिले राजनीतिक दबदबा छ भनिरहनु भएको छ, कसरी हटाउने त? के हो त उपाय?
अघि मैले भने यसको मूल जड भनेको जुन अदालतमा नियुक्ति हुने प्रक्रिया, न्यायाधीशको नियुक्ति हुने प्रक्रिया छ, त्यो प्रक्रियामा चेन्ज ल्याउनुपर्छ, पुरै परिवर्तन ल्याउनुपर्छ।
कसरी सम्भव छ त न्यायाधीश नियुक्तिको प्रक्रिया
भागबन्डाका आधारमा, अंशको आधारमा त्यहाँ चाहिँ नियुक्ति गर्ने प्रक्रिया हटाउनुपर्छ, नयाँ ढङ्गले गर्नुपर्छ।
त्यो गर्यो भने?
त्यो गर्यो भने पक्कै पनि क्षमता भएका, विवेकलाई प्रयोग गर्न सक्ने, सिद्धान्तलाई ठिक ढङ्गले व्याख्या गर्ने निर्णयहरू आउँछन्।
न्यायाधीश पनि एउटा सामाजिक प्राणी नै हो, होइन? व्यक्ति पनि हो, उसका पनि आफ्ना पोलिटिकल आस्थाहरू हुनसक्छ, ऊ पनि एउटा कुनै न कुनै भनौँ न फेभरमा हुन सक्ने हुन्छ।
हो हो हो, एकदम हो हो।
तर त्यो कुर्सीमा या त्यो इजलासमा बसिसकेपछि उहाँले कुन नजरले न्याय सम्पादन गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। खैर, अब यो एउटा विषय उहाँहरूको तजबिज पनि भनिन्छ कहिलेकाहीँ, उहाँलाई कैयन अधिकारहरू यस्ता दिइएको छ, उहाँको आफ्नै वैयक्तिक अधिकार पनि हुँदो रहेछ क्या, यति म गर्न सक्ने यति नगर्न सक्ने, उहाँहरूको स्वैच्छिक विषय।
यस्तो हो, वैयक्तिक अधिकार भन्दा पनि न्यायमूर्तिले हेर्ने भनेको त्यस्ता किसिमका केसहरूमा हिजो लामो समय अदालत अहिले मात्रै बनेको होइन, प्र्याक्टिस त छ, लामो समयसम्म ती सिद्धान्तहरू कसरी प्रतिपादित भएका छन् त्यो सिद्धान्त हेर्नु पर्यो। नेसनल इन्टरनेसनल लहरू छन्, त्यो हेर्नु पर्यो। हाम्रा कति कुराहरू कस्टमरीहरू पनि छन् होइन, त्यो हेर्नु पर्यो। अनि विवेक प्रयोग गर्ने भन्दैमा सामान्य ढङ्गले प्रयोग गर्नका लागि त्यो विवेक दिया होइन नि त। विवेक प्रयोग गर्ने बेला ज्ञान शुद्ध न्याय हुने गरी विवेक प्रयोग गर्ने हो। त्यसैले न्यायमूर्ति बनेको हो नि, कहाँ व्यक्ति हो न्यायमूर्ति? त्यो कुर्सीमा बस्ने बित्तिकै व्यक्तिबाट बाहिर आउनु पर्यो। म त न्यायमूर्ति हुँ, कसैको छोरा या कसैको छोरी या म कसैको परिवारभित्रको या कुनै पार्टीको या म योसँग लिगेसी भएको मेरो साथीभाइ, त्यो भन्न पाइँदैन। त्यसैले त कानुनको हातमा तराजु बोकेर पट्टी बाँधेर त्यहाँ किन राखिएको हुन्छ होला त्यो प्रतीकलाई, न्यायको देवीलाई किन राखिएको हुन्छ? म त्यो हुँ, सबै चिजबाट ब्ल्यान्ड भएर एकदम समान सबै कुराबाट बाहिर निस्केर त्यो कुर्सीमा म न्यायमूर्ति, म जसरी भए पनि मैले गरेको फैसलाबाट न्यायको महसुस गरोस् भन्ने कुराको हेक्का राख्नुपर्छ।
मेरो नजरमा सबै समान हो होइन, म सबैलाई इक्वालिटी गर्छु। अब अहिले हिजो तपाईँको सभापतिले पनि सदनमा बोल्नुभयो, अध्यक्षजीले,
हो हो
तपाईँहरू के भनिरहनु भएको छ भने अब कोर्स करेक्सन गरौँ, सबै एउटा राष्ट्रिय सहमति गरौँ।
हो हो।
त्यो भने के म्याडम, के सङ्केत गर्नुभयो तपाईँहरूले, के प्रस्ताव हो त्यो?
यो किसिमको व्यवस्थाले देश अगाडि बढ्न सक्दैन। अब देशलाई बन्धक नराखौँ भनेको। अब यो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षताबाट गाइडेड भएको जुन छ व्यवस्था, यो प्रणालीले अब यो बन्धक राखेर, जति बन्धक राखेर राम्रो गर्छु भन्दा पनि देखिसक्नु भएको छ भ्रष्टाचारमा चुम्लुङ्ग गडिसकेको छ। राष्ट्रियता बलियो छ कि छैन, विदेशी हस्तक्षेप कति छ हामीले प्रष्ट देखेका छौँ होइन। हाम्रो अर्थतन्त्र कहाँ पुग्यो? हाम्रा युवाहरूलाई विदेशमा श्रम बेचेर त्यसबाट पठाएको रेमिटान्सबाट र ऋणबाट हामी देश चलाउँदैछौँ। सङ्घीयता हेर्नुहोस् त, आज ऋणको सङ्घीयताका नाममा कति ऋण हामीले बोकिदिनु पर्ने हो। अझै पनि बुद्धि नआउने हो भने त अब कोर्स चेन्ज गर्नुपर्छ। फेरि हामीले के भनिरहेछौँ भने, हामीले के होइन, हामीले के भने हो विकल्प छ हामीले,
त्यही त कोर्स भनेको के त, के गर्ने त? यो व्यवस्थाको विकल्प छ र भने जस्तो आज मलाई भन्नुहोस् त, यो व्यवस्था ल्याउनका निम्ति म्याडम जनताको त कुर्बानी छ नि, जनताको बलिदानी त छ नि। आज यो देश बनोस्, यो देशमा करिब करिब लामो समय 240 वर्षसम्म यो देशमा एउटा वंशको चाहिँ शासन भयो जसले नेपाली जनताको पीडा उत्पीडन कहिल्यै माथि आएन।
हो त, हो त,
त्यसकारण अब पोलिटिकल रूपमा चाहिँ हामी डेमोक्रेसीमा जान्छौँ भनियो, इन्क्लुसिभ गर्ने कुरा गरियो, समावेशिता, विविध विषयहरू जोडियो। म्याडम आज हेर्नुहोस् त कस्तो राम्रो पार्टिसिपेसन छ, मान्छेहरू मजाले चाहिँ प्रतित्व, तपाईँ महिला हुनुहुन्छ, जनजाति आदिवासी सबै छन् नि त, त्यसको पनि एउटा पार्टिसिपेन्ट छ क्या सरकारमा या भनौँ विभिन्न तहमा, लोकसेवामा, धेरै विषयहरू।
नेपालको हो
यो ल्याउनका निम्ति यति उत्कृष्ट व्यवस्था, नेतृत्व खराब हुन सक्छ नि म्याडम। व्यवस्था भने त साध्य साधन हो नि, साधन साध्य होइन नि।
साधन र साध्यको त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। अर्को कुरा तपाईँले भने जस्तै हेर्नुहोस् है, समावेशिताका कुरा गर्नुभयो नि, यो समावेशिताले समावेशिता भएका जात जातिहरूका छोराछोरीहरूलाई यो देशमै राखेर आफ्नै बाबुआमाको काखमा देश बनाउने, देश विकास गर्ने र बुढो वृद्ध बाबुआमालाई बिरामी भएको बेला तातो पानी दिन सक्ने अवस्था सिर्जना भएको छ कि छैन मलाई भनिदिनुहोस् त, कसरी छ?
छ यो चाहिँ मान्छु, यो त अवस्था देखिन्छ नि आज देशमा।
होइन? हो, त्यही त। त्यसैले हाम्रा युवाहरूलाई, त्यो जनजातिका छोराछोरी होस्, त्यो दलितका छोराछोरी होस्, त्यो छेर्ती बाहुनका छोराछोरी होस् या अन्य विभिन्न हामीसँग भएका सबै जात जातिका र भूगोलका युवाहरूलाई हाम्रा समावेशिताको सिद्धान्तले यो देशमै बसेर रोजगारी सिर्जना गर्न सक्यो। मेरो माटोमा मेरो पसिना बगाएर मेरो देशलाई विश्वको मानचित्रमा धनी देश बनाउँछु भन्ने आकाङ्क्षा त युवाको छैन होला। म यो देशमै बसेर मेरो बाबुआमाको काखमा बसेर मेरो बाबुआमाको घाउमा मलमपट्टि लाएर पनि मेरो देश विकास गर्छु। त्यो बाबुआमाको, वृद्ध बाबुआमाको माया ममता, आफूले जन्माएका बाबुआमालाई सेवा गर्छु भन्ने सेवाभाव आज सबै त्यागेर विदेशिनु परेको छ। यो सिद्धान्तले हामीलाई दियो कि यो सिद्धान्तले ऋणै नल्याएर हामी सँगै भएका साधन स्रोत, प्राकृतिक साधन स्रोतलाई प्रयोग गरेर, उपयोग गरेर देशलाई धनी बनाउन सक्यौँ हामीले? छैनौँ त। के हो सोच्ने बेला भएन। 70,000 मारेर आउँदा पनि त्यो बलिदान दिया हो नि त। जनताले बलिदान दिएर मेरो पढ्न नपाएको छोराछोरीले पढ्न पाउला, सिटामल खान नपाएर मृत्युवरण गर्न नसक त्यो अवस्था सिर्जना नहोला, मेरै काखमा बसेर छोराछोरी या मैले नै गरेर मेरो बाबाआमालाई सिटामल खुवाउने अवस्था सिर्जना गर्छु होला, मेरा छोराछोरीलाई आफ्नो यही गभर्मेन्टका स्कुलमा पढाएर यहीँ नै देशको लागि बाँच्न सिकाउँछु होला भनेर बलिदान दिया होला नि। त्यो बलिदान आज कहाँ गयो? अनि ठेक्न सकिन्छ यत्रो वर्ष पनि गर्न नसकेको कुरा अब पनि बन्धक राख्ने हो भने, 2 शताब्दीसम्म पनि बन्धक राखिदिने हो भने एकदम फेल भइसक्यो यो व्यवस्थाले।
तपाईँहरूको निष्कर्ष भनेको यो व्यवस्था नै फेल भयो भन्ने हो म्याडम? व्यवस्था फेल भयो नि कि नेताहरू फेल भयो भन्ने लाग्छ तपाईँहरूलाई?
होइन, नेता पनि फेल भइसक्यो, व्यवस्था चलाउने।
अब अहिले रहेका मूलधारका राजनीतिक दलहरूको टिप्पणी या उनीहरूको आत्मसमीक्षा के छ भने नेतृत्वका कैयन कमी कमजोरी रहे।
हेर्नुहोस् हेर्नुहोस् फेरि यो
जस्तो हिजो प्रधानमन्त्रीज्यूले सदनमा पनि भन्नुभयो, विगतमा हाम्रा कैयौँ कमी कमजोरी रहे, जुन एक एक दशकलाई उहाँले क्यालकुलेट गर्नुभयो, यो दशकमा यस्तो भयो, खास गरी 50 देखि 60 को दशक 10 वर्ष जनयुद्धले हामी अलिकति पछाडि पऱ्यौँ, हालकायल भयौँ। त्यसपछिको चाहिँ संविधान निर्माणको प्रक्रिया आयो, संविधान बन्यो, कार्यान्वयनको चरणमा गयौँ। अब विकास र समृद्धिको युग हो यो 80को दशक, अब विकास गर्छौँ हामी, हामीलाई अब एक्सक्युज हुने ठाउँ छैन, अर्थात् हामीलाई अब क्षम्य हुने ठाउँ छैन भनिरहँदा तपाईँहरू भन्नुभएको छ व्यवस्था खराब हो। यो व्यवस्थाले त आज जनता साँच्चीकै भन्ने हो भने नेताको नेतृत्व खराब हो भन्ने छ क्या? यसो हेर्दाखेरि जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीको हक बाहेक रासपा आयो, बालेनजी, हर्कजी, उहाँहरूको भनाइ के छ भने व्यवस्था उत्कृष्ट हो, नेता खराब भयो, यीबाट चलेन, अब अवस्था परिवर्तन गर्ने हो। यो मान्नुहुन्न म्याडम? नयाँ पुस्ताको जुन आज आकाङ्क्षा वा उहाँहरूले चाहिरहनु भएको छ यो त ठिक हो नि होइन? एक हदले हेर्दा के चाहिँ गल्ती भयो र? सब चिज बनेकै छ, बाटो बनेकै छ, जनताले आफ्ना अधिकार पाएकै छन्, सबै कुरा आज सबै कुरा स्वतन्त्रता छ, यस्तो डिजिटलाइजेसन छ होइन, एक किसिमको भन्यो भने प्रविधि मैत्री हामी बनिसकेका छौँ भन्दा त्यो नेतृत्वलाई पो दोष दिने हो त व्यवस्थालाई किन दोष दिने अब?
होइन होइन, प्रवृत्ति मैत्री पनि हामी बनिसकेका छौँ, बाटोघाटोमा बन्ने प्रक्रिया पनि छन्, बनेका छन् होइन।
राइट।
बनेका बाटोघाटोले, म अहिले पनि भन्छु कि बनेका बाटोघाटोले त्यो दूर दराजमा बसेको जनताको आकाङ्क्षा पुरा गरेको छ कि छैन मलाई भनिदिनुहोस् न। त्यो बिजुली हामीले पुऱ्यायौँ, त्यो बिजुली बालिरहँदा त्यो बिजुली बालिदिने जनता दूर दराजमा छ कि छैन? छ अहिले? छैन के? हामीले यो तितो यथार्थलाई स्वीकार्नुपर्छ। हामीले किन भनिरहेछौँ राष्ट्रिय प्रजातन्त्र पार्टीले कोर्सलाई अब चेन्ज गर्नुपर्छ। कसैलाई पनि पाखा राखेर हुँदैन। माओवादीदेखि लिएर राजावादीसँग हिजो यो मुलुक बनाउने, यो मुलुकलाई आधुनिकरण गर्ने बेला जसको नेतृत्वमा श्री 5 बडामा देव पृथ्वीनारायण शाहको नेतृत्व सहितको हाम्रा पुर्खाहरूले लडेर यो मुलुकलाई आधुनिकरण गरेको होइन। नेपाल र नेपाली भन्न हामी पाइरहेका छौँ नि त। भनेपछि हामी नेपाली बन्न पाइराख्ने त्यो नेतृत्व गर्ने तपाईँले अघि भने जस्तो त्यो पुस्ताले, त्यो पुस्ताका के अरे पुर्खाहरूले या त्यसपछिका पटक पटकका राज्य सञ्चालन गर्ने बेला के गर्यो भन्ने विषय त इतिहास पढ्नुपर्छ। हेर्नुहोस्, त्यो बेला हामीले अन्तर्राष्ट्रिय
तर हिजोको समाजको विभेद अन्त्य भयो म्याडम। आज महिला पनि एउटा चुलो चौको होइन म्याडम। आज तपाईँहरू जतिको नेताहरू, कतिौँ नेताहरू, आज ओडामा पनि दुईजना तिनजना महिलाको प्रतिनिधित्व देखिन्छ। दुईजना त अनिवार्य छ, एउटा महिला एउटा दलित महिला, यो त अनिवार्य बनाएको छ नि। आज ओडामा समेत प्रतिनिधित्व भने केन्द्रमा समेत 33% को कुरा छ।
हो त, त्यस्तो होइन, म यसलाई म अलिकति
म्याडम मैले यो जान्न चाहेको विषय भनेको हिजो समाज यस्तो एक किसिमको चाहिँ विभाजनको अवस्था भनौँ या डिस्क्रिमिनेसन भनौँ, एक किसिमको विभेदमा थियो। आज त केही नभए पनि यो गणतन्त्र जे आयो माओवादीकै आन्दोलनले गर्दा आयो, यो त स्वीकार्नु पर्यो नि म्याडम। हिजोको जस्तो थिचोमिचो शासकहरू जस्तो गाउँमा पनि जमिनदारहरू जो मुखियाहरू थिए तिनको दबदबा हट्यो नि अहिले, मान्नुहुन्छ नि?
होइन नि, यस्तो होइन, केही हामीसँग भएका परम्परागत जुन किसिमले प्रचलनहरू थिए, केही राम्रा प्रचलन थिए, केही नराम्रा प्रचलन थिए होइन। तपाईँले अहिले जुन किसिमले हिजोका गाउँमा भएका मुखियाहरूले जुन प्रक्रियाले लोन दिने गर्थ्यो नि, अहिले त्यही प्रक्रिया अहिले सिस्टममा ल्याएर ब्याङ्कले गरेको छैन। ब्याङ्कबाट लिएको लोनको प्रक्रिया र त्यो मुखियाबाट लिएको लोनको प्रक्रिया अहिले तपाईँले इन्भेस्टिगेसन गर्नुभयो भने त्यो बेलाभन्दा महासामन्ती अहिले ब्याङ्कहरू भएका छन्। त्यो सिस्टम कसले बनाएको? हामीले होइन। यही राजनीतिक दल, यही पोलिटिकल पार्टीहरू, यही कानुन बनाउने विधायकहरूले बनाएको होइन र ब्याङ्किङ सिस्टमलाई।
हो
त्यो सिस्टमलाई चेन्ज गर्नु पर्दैन। र अर्को कुरा के हो भने तपाईँले विभेदको कुरा गरिहाल्नुभयो। हिजो हामी कुनै कालखण्डमा अब मानव हुने प्रक्रियामा जङ्गलमा हन्टिङ एजहरू थिए, अहिले युगले हामी कहाँ पुगेका छौँ, टेक्नोलोजीले कहाँ पुगिसक्यो हेर्नुहोस् त।
हो नि, सही हो।
त्यो त समयको माग हो। त्यो बेलाको समयमा केही समाज चलाउने बेला बनाइएका परम्पराहरूलाई, संस्कारहरूलाई हामीले त्यो बेलाको विभेदलाई विभेदको रूपमा हेऱ्यौँ भने त हेर्नुहोस्, मैले त इतिहास पनि पढाएको छु होइन, न्याय पद्धतिहरू पनि पढिरहेको छु। त्यो बेला गर्थेन भने त्यो समाजै बन्थेन के। समाजलाई एउटा नैतिकताका साथ अगाडि बढाउनै सकिन्थेन। ओक डिभिजनका कुराहरू गऱ्यौँ भने होइन,
तर अहिले पनि तपाईँ कर्णालीको मान्छे, अब जोडिरहँदा म कसैलाई अपमान गर्न चाहन्न।
होइन म आउँदैछु एकैछिन। ओक
अब तपाईँहरूलाई त बाबसाब भन्छन् हेर्नुहोस् त्यहाँ, साई साई भन्ने बित्तिकै त बाबसाब हो तपाईँहरू। त्यहाँ त अहिले पनि हेर्ने भने वादी समुदायहरू त्यस्तै छ, दलित समुदायहरू, विभिन्न समुदाय, त्यो दबदबा अझै चाहनुहुन्छ तपाईँहरू बाबसाब?
होइन होइन, यो हेर्नुहोस्, शब्दमा होस् या अरू कुनैमा पनि मान्छेले मानिस भइसकेपछि म मानवताको व्यवहारलाई चाहिँ हामीले जहिले पनि अगाडि बढाउनु पर्छ। त्यो के हो भने तपाईँले गरेको क्वेसनमा अहिले पनि ठकुरी हिजोका कालमा पनि जब कर्णाली एउटा ठुलो राज्य थियो, राज्य चलायो राजा हो भन्दैमा के भारी नबोकेर खाएका छन् र? भारी बोकेर भए नि आफ्नो छोराछोरीलाई पढाएका छन्, आफ्नो पेट पालेका छन् ठकुरीहरूले, त्यहाँका ठकुरीहरूले।
ए अँ
अहिले पनि जानुभयो भने भारी बोक्ने छन्, धेरै भारी बोक्ने, हलो जोत्ने धेरै ठकुरीहरू छन्। केही ठकुरीहरूले राज्य गरे होइन। त्यो कुरालाई दबदबाको रूपमा त्यो ढङ्गले हामीले अपव्याख्या गऱ्यौँ भने गलत हुन्छ। त्यो बेलाको इतिहास हामीले नपढेर अहिले व्याख्या गर्न थाल्यौँ भने, त्यसैले हेर्नुहोस्, समयको माग अनुसार टेक्नोलोजीका कारणले गर्दा मात्र होइन, मानव अधिकारका विभिन्न कालखण्डका मानव अधिकारहरू फरक फरक हुन सक्छन् भोलिका दिनमा। त्यसैले यो कुरालाई समावेशितालाई नकार्न सकिँदैन। समावेशिता न्यायका सिद्धान्तमा न्यायोचित किसिमको जुन प्रक्रियाहरू छ त्यसलाई चाहिँ कुनै पनि दल, कुनै पनि सिस्टमले त्यो त्यसलाई नकार्नै सक्दैन।
अहिलेको पोलिटिकल पार्टीहरूले अब
यो बिना अन्य राज्य परिकल्पना गर्न सकिँदैन अहिले।
जस्तो म्याडम कुन्तीजी, जस्तो अहिले तपाईँहरू भनिरहनु भएको छ अबको यो सिस्टमबाट चलेन, अब हामी राजासहितको चाहिँ सबैको एउटा सहमतिमा अगाडि बढौँ। मेजर दलहरूले नचाहँदासम्म त सम्भव छ त? कसले गरिदिने? कुनै त्यो प्रभु जस्तो अहिले तपाईँकै पूर्व राजाजीहरू त अहिले भारततिर गएर मजाले पूजापाठमा लागिरहनु भएको छ होइन, गोरखनाथतिर मैले कता देखिरहेको थिएँ।
यस्तो
त मैले जान्न चाहेको नेपालका पोलिटिकल पार्टीहरू या जनताले नचाहँदासम्म कसले चाहिँ ल्याइदिन्छ राजालाई?
जनताले चाहनुपर्छ। पोलिटिकल पार्टी मात्र, पार्टीभित्र जनता पोलिटिकल पार्टीका के अरे बाँधेका गाई भैँसी होइनन्। जनताले दाम्लो चुटाल्ने साहस ताकत गरिसकेका छन्, झकझकाइरहेछन् पोलिटिकल पार्टीलाई। त्यसैले अहिले पनि हामी भन्छौँ, अहिले पनि अब नयाँ किसिमको सम्झौता गरेर अगाडि बढौँ। देशमा जे जे आवश्यकता छ, कस्तो किसिमको शासन पद्धति आवश्यकता छ भन्ने कुरा यो प्रणाली त यो व्यवस्थाले हेर्नुहोस् यो सुख दिँदैन, अर्थतन्त्र बलियो हुन सक्दैन, राष्ट्रियता बलियो हुन सक्दैन। यो भित्र तपाईँ भन्नुहुन्छ प्रजातन्त्रै बलियो हुन सकेको छैन के होला? व्याख्या आफ्नो ढङ्गले गरे होला। प्रजातन्त्र भनेको त वास्तवमा महसुस गरायो हो नि त। त्यो व्यवहार जनताले म बलियो भएँ भन्नु पर्यो क्या। प्रजातन्त्र भनेको जनताले जनताद्वारा जनताको लागि गर्ने शासन भनेको स्वयं त्यो जनता म बलियो छु, सबै किसिमले सामाजिक रूपमा, आर्थिक रूपमा, राजनीतिक रूपमा म बलियो छु भन्ने महसुस गराइलाई प्रजातन्त्र हो।
अहिले नेपाली समाजको जनता, नेपाली जनता या नागरिक स्वतन्त्र छन्? नेपाली जनता र नागरिक स्वतन्त्र छन् भन्नुहुन्छ या यी दलहरूको चाहिँ एक किसिमको सङ्गठनमा आबद्धता भएर चाहिँ उहाँहरू एक किसिमको बन्धन छ भन्ने लाग्छ?
स्वतन्त्र हेर्नुहोस्, हाम्रो जस्तो मुलुकमा त्यसैले त जनता स्वतन्त्र नभएको हुनाले पार्टीका नाममा, विचारका नाममा अपराधीलाई उठाउँदा पनि सुन्नु न, त्यही त सुन्नुहोस् न, त्यही त
त्यो त तपाईँहरूको पार्टीमा पनि आबद्ध छन् भन्न खोजे मैले सबैलाई भने, त्यो त तपाईँहरूले पनि स्वीकार हुन्न। तपाईँहरूको दलमा लाग्ने मात्रै राष्ट्रवादी, अरू पार्टीमा लाग्ने मान्छे चाहिँ गैर राष्ट्रवादी भन्न मिलेन क्या
होइन म त्यसैले मैले भनिरहेको छु। मैले के भनिरहेको छु भने त्यसैले त जनताले पार्टीका नाममा, नेताका नाममा, विचारका नाममा गलत मान्छे उठायो भने पनि त्यसलाई भोट दिने प्रक्रिया छ भने जनता कसरी स्वतन्त्र भयो? अब जनता यो युगमा नि स्वतन्त्र नहुने हो भने अब के अरे मेरो भाग्यमा यस्तै दुःख पाउने रहेछ भनेर पूर्व समात्ने बाहेक अरू केही पनि हुन सक्दैन।
रहेछ भनेर पुरपुरे समाउनु बाहेक अरू अप्सन रह्यो। म्याडम, यो तपाईँहरूको आसन्न केही समय पहिले गत स्थानीय तहको उपनिर्वाचनको परिणाम पनि हेऱ्यौँ, सङ्घ र प्रदेशको निर्वाचन पनि हेऱ्यौँ, आगामी दिनमा आउने चुनावलाई पनि मूल्याङ्कन गरौँला।
जनताले मत त तपाईँहरूलाई दिँदैनन् नि त, खास गरी अहिलेको जुन केही समय पहिले स्थानीय तहको उपनिर्वाचन भयो, एक ठाउँ पनि जित्न नसक्ने अवस्था आउनु भनेको त, अनि तपाईँहरूलाई भन्नुहुन्छ हामीलाई जनताले पत्याउने यो, जनताले ब्यालेट बक्समा मत दिँदैन म्याडम, कसलाई भन्नुहुन्छ तपाईँहरू भने? जनताले त पत्याउनै छोड्यो नि तपाईँहरूलाई।
होइन, अहिलेको निर्वाचन पद्धति हेर्नुभयो भने, प्रक्रिया हेर्नुभयो भने यति महँगो छ। यो प्रक्रियाले गर्दा नै अपराधीकरण, राजनीतिभित्र अपराधीकरण जन्मिएको छ, अपराध जन्मिएको छ। त्यसैले यो प्रक्रियाबाट अघि पनि त्यसैले त सिस्टमका कुरा मैले गरिरहेको छु, त्यसैले त जस्तो किसिमको यो सिस्टममा राम्रो गर्छु भन्दा पनि राम्रो खालको नेतृत्व राजनीतिज्ञहरू अगाडि बढ्न सकेको अवस्था छैन। हाम्रो पार्टीको कुरा गर्नुहुन्छ भने हामीले विश्लेषण गरेका छौँ, हामीले किन पाएनौँ भोट, जनताले हामीलाई किन भोट हाल्छु भन्दा नि ब्यालेटमा हाल्न सकेन। धेरै कुराहरू छन् यहाँभित्र, दलहरूका आफ्ना डर त्रास, दलहरूले जुन राज्य संयन्त्रहरू आफ्नो कब्जामा गरेका छन्, डर त्रासहरू छ, त्यहाँभित्र सामाजिक आर्थिक प्रलोभनका कुराहरू छन्, यी धेरै कुराहरू र हाम्रा आन्तरिक हामीले जुन किसिमले निर्णय लिनुपर्ने हो, कहिलेकाहीँ निर्णय लिन चुकेका कुराहरू छन्, त्यो सबै हामीले विश्लेषण गरेका छौँ। आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले
यो राष्ट्रिय प्रजातन्त्र पार्टीको पोल्टोमा मत नआउनुको पछाडि तपाईँहरू एउटा स्ट्यान्डमा बस्न नसक्नु हो कि नेतृत्वले चाहिँ एजेन्डा स्थापित गर्न नसक्नु हो त? तपाईँहरू त हालसालै तपाईँहरूले केन्द्रीय समितिको बैठक पनि गर्नुभयो, जहाँ तपाईँहरूका मत मतान्तरहरूमाथि मन्थन पनि भयो क्या म्याडम? के हो त विश्लेषण तपाईँहरूको, निचोड के हो? के कारणले चाहिँ तपाईँहरूको पार्टीमा या तपाईँहरूलाई मत दिन जनताले चाहेनन् या किन बढेन त? कसको कमी कमजोरीले?
हामीले बुझेको है, हामीले बुझेको के हो भने हामीले धेरै हेऱ्यौँ, यो बिचको विश्लेषण गऱ्यौँ, अध्ययन गऱ्यौँ। जनताले राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको अहिले यो देशमा भएका पोलिटिकल पार्टीभन्दा फरक पार्टी हो र जुन प्रक्रिया अहिले बिचमा भएका पोलिटिकल पार्टीहरूले देखाइरहेछन् चरित्र, त्यो चरित्र तिमीहरूलाई सुहाउँदैन। तिमीहरू प्रतिपक्षको नि प्रतिपक्षी हो, आफ्नो एजेन्डाका लागि कहिलेकाहीँ कडा रूपले आफ्नो प्रस्तुति प्रष्ट हुने गरी, जनता चाहिँ भ्रममा नपर्ने गरी तिमीहरू आफ्नो विचार अनुकूलको रणनीति तयार गर, कार्यनीति तयार गर भनेर हामीलाई झकझकाएको हामीले महसुस गरेका छौँ होइन। त्यो अनुरूपको त्यसैले त हामीले अब आन्दोलनबाट सङ्गठन, सङ्गठनबाट गुमेको हाम्रा विचारलाई पुनर्स्थापित भनेका छौँ। सडकमा होस् या सदनमा हाम्रो आन्दोलन हुन्छ
यसपटकको केन्द्रीय समितिको बैठकबाट तपाईँहरूले के भन्नुभयो भने हामी फागुन र चैतमा आन्दोलन गर्छौँ।
हो।
यो आन्दोलनको औचित्य छ र म्याडम? अब के का लागि आन्दोलन, कसले पत्याउने भने यो त चैत वैशाखको चाहिँ हुरी जस्तो, यो बेमौसमको आन्दोलनको के औचित्य छ र म्याडम?
अघि मैले भने नि त होइन नि, हो हुरी
अहिले के चाहिँ छ र त्यस्तो गर्नुपर्ने कि तपाईँहरूले न चुनाव आउँदैछ न केही छ न केही छ, बेमौसममा तपाईँहरू त्यत्तिकै बेतालको नाच नाच्ने?
बेमौसमको नाच होइन, ढिलो भइसक्यो। जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अहिले पनि सडकमा खोजिरहेका छन्, ढिलो भएको छ। केही हाम्रा आन्तरिक, हामीले आफ्ना आन्दोलनमा जाने बेलाका आन्तरिक गर्नुपर्ने गृह कार्यहरू हामीले गरिरहेका छौँ र जनताले अहिले पनि तिमीहरू सडकमा आऊ, ढिलो भइसक्यो भनेको त्यो महसुस गराएलाई त अनि तपाईँले भने चैतको आँधीहुरी यस्तै आँधीहुरी ल्याउने हो।
यसपटकको केन्द्रीय समितिको बैठकमा दुई धार देखियो है तपाईँहरूको पार्टीमा, डाक्टर धवल जबरा र राजेन्द्र लिङ्गदेन। कटाक्ष पनि भयो, नेताहरूले आफ्नो किसिमका तर्क पनि प्रस्तुत गरे, तपाईँले पनि बोल्नुभयो, अरूले पनि बोले, कसले कुन पार्टीबाट आएकोसम्म पनि भने, जे जे भयो। अन्ततको धवल जबरा कमजोर देखिनुभयो। तपाईँहरूले चाहेर पनि जो तपाईँहरू चाहिँ कमल थापाको लेगेसीबाट आउनुभयो, अहिले राजेन्द्र लिङ्गदेनजीहरू पनि, तपाईँहरू पनि र धवलजीहरू पनि, आज त्यही कित्ता किन विभाजित भयो म्याडम पार्टीभित्र?
कसरी तपाईँले विश्लेषण गर्नुभयो? के अरे धवल शमशेर कमजोर भयो या अर्को बलियो भयो या के पास भनेको?
खै त पासै भएन नि म्याडम, यसपटक उहाँले फरक मत राख्नु भएको थिएन, 16वटा बुँदा अलग राख्नु भएको थियो, खै त पास भयो?
पास भनेको के? फरक मत होइन नि, फरक त्यसको मूल तपाईँले 16 बुँदा पछिको अन्तिम बुँदा पार्टी आन्दोलनको विकल्प, पार्टीमा आन्दोलनको विकल्प छैन भन्ने त्यसको मूल मर्म हेर्नुहोस्। 16 बुँदाको अन्तिममा हेर्नुभयो भने विश्लेषण गर्दै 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 आयो भने अब पार्टी सडकमा जानुपर्छ, अब पार्टी आन्दोलनको विकल्प छैन, हामीले आन्दोलनबाट बाहिर कुनै पनि बहानामा आन्दोलन टार्न सकिन्न भन्ने त्यसको मूल मर्म थियो। र अस्तिको हाम्रो केन्द्रीय कार्य समितिको 3 दिन चलेको बैठक हेर्नुभयो भने विचार विमर्श हो, पक्ष विपक्ष होइन।
एउटा विचार महामन्त्री ल्याइसकेपछि त्यो विचारमा आफ्नो विचार राख्ने हो।
त तपाईँहरूलाई त आरोप लाग्यो नि, पार्टी फोड्नसम्म तपाईँहरू डिजाइन गरेको आरोप लाग्यो नि त।
होइन यस्तो
त्यहाँ कैयौँ नेताहरूले बोले पार्टी फुटाउनका लागि ल्याइएको यो प्रतिवेदन हो, दस्तावेज हो पनि भनियो नि त म्याडम।
ए होइन नि,
तपाईँहरू त्यो प्लानमा हुनुहुन्थ्यो, फुटाउने चट्ट गरेर कमल थापालाई बुझाउने, त्यही हो प्लान?
हामी कमल थापालाई सुन्न, कमल थापालाई एमाले त के अर्कै विचार भइसक्यो, त्यसलाई त छोडिदिनुहोस्, बस्ने नल्याउनुहोस्।
यी के एमालेमा बुझाउने?
कमल थापालाई कसरी बुझाउने भन्ने हुन्छ कि कमल थापा स्वयं अर्को पार्टी बनाएर बसिराख्नु भएको छ। त्यो पार्टीमा त्यस्तो जानै भए त कसले रोक्ने तागत कसैसँग हुन्थ्यो र जानलाई? हामीलाई चाहना भयो के जान सक्थेनौँ? कसैले रोक्दै रोक्या हो र यहाँ?
तपाईँ वैयक्तिक अधिकारको
के मैले के चाहनाका लागि रोक्या हो र? के म समानुपातिक पाउँछु भने रोक्या त होइन नि त। हिजो त मलाई त हिजो
तर अहिलेको राप्रपाभित्र त म्याडम लिङ्देनजीले जे चाहनुभयो त्यही टेबल ढ्यापढ्याप हुन्छ हुँदैन, उहाँले जे भन्नुभयो त्यही हो।
कसरी भयो
तपाईँहरू के हैसियत छ र त्यहाँभित्र अहिले केही गर्न सक्नुहुन्छ तपाईँहरूले?
हेर्नुहोस्,
तपाईँहरूलाई त ठेगान लगाइदिनुहुन्छ उहाँका पक्षधरका नेताहरूले, नियुक्ति सङ्गठनको इन्चार्ज उहाँहरू आज सङ्गठन विभागमा तपाईँहरूकै नेता हुनुहुन्थ्यो धवलजी, अस्ति मैले सोधेको थिएँ, यो गलत गर्नुभयो उहाँले, अहिले रियलाइज गर्नुभएको छ भन्नुहुन्थ्यो। पार्टीभित्र पेलेको महसुस भएको छैन? राजेन्द्र लिङ्देनले ठिक चलाइरहनु भएको छ पार्टी, एकतर्फी रूपमा चलाइरहनु भएको छ कि मन्थन गरेर तपाईँहरूका सरसल्लाह छ?
सुन्नुहोस्, एउटा कुरा के हो भने राष्ट्रिय पार्टीको एकता महाधिवेशनले, म पनि विधान समितिको मसौदाकार मध्ये एउटा हुँ, त्यो विधानमा अध्यक्षलाई हिजोका दिन जस्तो अध्यक्षात्मक एउटैले निर्णय गरेर सबै कुरा प्रक्रिया गर्न सक्ने अवस्थाको अध्यक्षको अधिकार होइन। अहिले 75% हाम्रो 179मा निर्वाचित सदस्य हामीले किन बनायौँ होला?
खै त के गर्नुभयो त?
25 एकैछिन पाउनु न, एकैछिन पाउनुहोस् न,
तपाईँहरूले सरकारमा सहभागी नहुने भन्नुभयो, उहाँहरू जानुभयो, सभामुखमै नगर्ने अब फिर्ता हुने भन्नुभयो, उहाँहरूले सभामुख खाइदिनु भयो। के चाहिँ तपाईँहरूलाई लछार पछार लाउनु पऱ्यो म्याडम?
होइन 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 सुन्नुहोस् न, होइन होइन लछार पछार कुरा होइन, 25% मात्र मनोनयन गर्ने हो। त्यसैले त्यो अधिकार क्षेत्र त्यहीँबाट व्याख्या गर्न एकदम सजिलो छ। र अर्को कुरा तपाईँले भने जस्तै कसैलाई पार्टीबाट ठेगान लाउरेर ठेगान नलाउने विषय होइन, पार्टी बनाउने विषय हो। पार्टी कस्तो पार्टी बनाउने भन्ने हो। राष्ट्रिय प्रजातन्त्र पार्टी आफैमा प्रजातान्त्रिक पार्टी हो। यो पार्टीभित्र सबैको हैसियत समान रहन्छ, सबैको पदीय जिम्मेवारी त्यही किसिमको रहन्छ र यो पार्टीमा ठेगान लाउन सक्ने अवस्था कसैको पनि छैन। हेर्नुहोस्, न हामीले त्यो सोच्न सक्छौँ न अध्यक्षज्यूले त्यो सोच्न सक्ने कुरा हो। त्यसैले हामी हाम्रा ठाउँमा आफ्नो जिम्मेवारी बोध गरेर बढ्ने हो। अध्यक्षज्यूले सबैको एकैछिन पाउन,
एउटा जनजातिको छोराले आज राष्ट्रिय प्रजातन्त्र पार्टीलाई गोलबद्ध गर्नुभएको छ नि, उहाँले पार्टीलाई सही तरिकाले चलाइरहनु भएको छ भन्ने हो।
एकैछिन सुन्नुहोस् न, त्यसैले त हो त अध्यक्ष यस्तो हो त, अध्यक्ष सुन्नुहोस् न, अध्यक्ष सबैको अभिभावक हो।
एक सिट रहेको पार्टीलाई आज 14 सिट बनाइदिनु भयो, यो त सबै then त लिङ्देनको हो नि।
अस्तिको बैठकमा तपाईँले कति हो सुन्नुभयो, केही दुई चारजना साथीहरूले बाहिर आएर उग्र कुरा गरेर पार्टी फुटाल्न लायो भनेर त्यो कुरा नगर्दा हुन्छ।
हो।
पार्टी फुटाल्ने भन्ने विभिन्न किसिमको आक्षेप लाएर पार्टीभित्र यो पार्टी छोडेर जाओस् कि भन्ने वातावरण कसैको त्यो इच्छा चाहिँ पुरा हुँदैन यो पार्टीमा। न पार्टी फुटाल्न कसैले सक्छ, न त्यो वातावरण हामीले दिने हो, दिने नै होइन। पार्टीलाई त बलियो बनाएर हामीले पार्टी बलियो भयो भने नेतृत्व बलियो हुन्छ भन्ने हो के हाम्रो चाहना। र केही साथीहरूले सबै कुरा नेतृत्व देवत्वकरण गर्ने जुन प्रवृत्ति छ त्यो कुरालाई अलिकति न्यूनीकरण गर्नुहोस् भन्ने मात्र हो हाम्रो।
कुन्तीजी, राप्रपाभित्र तपाईँको नेता राजेन्द्र लिङ्देन कि धवल शमशेर जबरा?
नेता म आफै महामन्त्री, रायन लिङ्देन मेरो अध्यक्ष, अनि कसरी नेता धवल शमशेर कि रायन लिङ्देन भन्न सक्नुहुन्छ?
तर राजेन्द्र लिङ्देनका विरुद्ध धवल शमशेरलाई अहिले गुटबन्दी गरेर तपाईँहरूले काउन्टर गर्न खोजेको होइन।
हामी सबैको होइन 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 हामी होइन होइन होइन
अध्यक्षमा अब धवल शमशेरलाई अगाडि बढाउने, राजेन्द्र लिङ्देनबाट पार्टी चलेन, तपाईँहरूको निष्कर्ष हो कि होइन तपाईँहरूको समूहको?
यस्तो हो के, सुन्नुहोस् न, यस्तो हो होइन। हेर्नुहोस्, महाधिवेशनले दिएको यो 4 वर्षको कार्यकाल पूर्ण रूपले अहिलेको हाम्रो अध्यक्ष मान्य रायन लिङ्देनज्यूले नै चलाउने हो। भोलि को उठ्छ को उठ्दैन छोडिदिनुहोस्, भोलि त जसको उठ्न सक्ने त्यो ऊभित्र रहन्छ त्यो उठ्छ नै स्वाभाविक रूपले। महाधिवेशन भन्ने बित्तिकै को उठ्छ को उठ्दैन त्यो पछिका बहसका विषय हुन्। अहिले रायन लिङ्देन नै हाम्रो अध्यक्ष हो। र अर्को कुरा गुट र उपगुटको कुरै छोडिदिनुहोस्। अहिले यो गुट र उपगुट कसरी हुन्छ भने के पार्टीभित्र एउटै विचार बोकेको छ, वैचारिक बहसै गर्न नपाउने होइन, वैचारिक बहसै गर्न नपाउने हो कि
तपाईँ कसको मान्छे त, कुन लाइनको मान्छे त? राजेन्द्र लिङ्देनको मान्छे कुन्ती साई कि धवल शमशेर जबराको त? यो त भनिदिनु त पऱ्यो नि त तपाईँले।
राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छे हो कुन्ती साई हो।
तपाईँ है पार्टीको दुईवटा महिला प्रभावशाली नेता तपाईँसँगै प्रतिस्पर्धा गरेको, तर अहिले काउन्टरमा हेर्ने हो भने राम्रै छवि बनाइरहनु भएको छ। तपाईँ जत्तिकै नभए पनि तपाईँसँग हाराहारीमा अबको आशातीत नेताहरू तपाईँहरू नै हो। तीनजना लेडिज अहिले सत्तामा हुनुहुन्छ। तपाईँको रोजाइमा यसो हेर्दाखेरि रेखा थापा कि खुसबु ओली त तपाईँको को मनपर्छ तपाईँलाई?
होइन, यस्तो रोजाइ नै हुन्छ।
कसले चाहिँ राम्रो भिजन छ, कोसँग?
होइन, म होइन भिजनका कुरा छोडिदिनुहोस् न। भोलि त खुसबु के अरे हाम्रो रेखा थापा, खुसबु ओली, कुन्ती साई, हामी जस्तै धेरै महिलाहरू बनाउने अभियानमा हामी छौँ। अनि दुईटालाई नाम लिएर यो र ऊ भनेर तौलेर हुन्छ र? यो हेर्नुहोस्, तौलिने विषय, यो मन पर्ने नपर्ने विषय
पपुलारिटीको हिसाबले पार्टीभित्र रविन्द्र मिश्र बलियो हुनुहुन्छ कि ज्ञानेन्द्र साई?
अहिले छोडिदिनुहोस् न। बाहिरी पपुलारिटीको विषय, त्यो मापन के हो होइन, मापनभित्र नि कस्तो खालको मापन भन्ने कुरा होला। त्यसैले यो सबै मिलेर यो पार्टी बनाउनु पर्छ। जो जति पपुलारिटी भए पनि कोही सामाजिक सञ्जाल आउन नचाहने हुन्छन्, तर उनीहरूको योगदान पार्टीभित्र खोतल्दै हेऱ्यो भने कति होला भन्नुहोस् न।
यो बिचमा कमल थापा, यो बिचमा म्याडम, यो बिचमा कमल थापासँग एकतासम्मको पनि चर्चा अलिअलि हावा चलो।
अनि यो पार्टी बनाउने हो क्या, यसलाई चाहिँ भाइरल बनाउने पार्टी होइन।
कमल थापासँग एकता हुँदा ठिक कि गलत?
एकता त यो विचार बोक्ने कमल थापा मात्र होइन, म अहिले पनि भन्छु, त्यही त
होइन, कमल थापाले त रियलाइज गर्नुभएको छ, मैले गल्ती गरेँ, चुनावको रिजल्ट मैले एक्सेप्ट गर्नु पर्थ्यो, पार्टीका विरुद्ध बोल्नु हुँदैन थियो, मैले नाना थरी आक्षेप लाउनु हुँदैन थियो भन्ने उहाँको रियलाइजेसन छ। अब कमल थापालाई भित्र्याउने कि नभित्र्याउने त?
मैले हो होइन कमल थापा मात्र होइन, यो विचार बोक्ने पार्टी, सङ्घ संस्था, व्यक्तिहरू अब एक ठाउँमै आउनुपर्छ। यसको विकल्प छैन। अहिले समयको माग हो यो। यो समयको मागमा हामी कुनै कुरा गर्न चुक्यौँ भने भोलि त जवाफ दिनुपर्ने हुन्छ।
म्याडम, सरकारले एउटा विधेयक जबरजस्त रूपमा ल्याएको छ, अहिले सोसल मिडियामाथि कानुन बन्दैछ म्याडम।
हो हो हो
अब तपाईँ पनि विचार गर्नुपर्नेछ, कसैको पोस्ट सेयर गरेमा, लाइक गरेमा, कमेन्ट गरेमा या तपाईँले रियाक्ट गरेर कसैलाई ट्याग गरेमा तपाईँलाई पनि जेल हुन सक्छ म्याडम। सरकारले ल्याएको यो सञ्चार सम्बन्धी या सोसल मिडिया सम्बन्धीको विधेयक राष्ट्रिय सभामा दर्ता भइसक्यो।
हो हो
यो विधेयक आउनु ठिक कि गलत? सरकारको रवैया या सरकार के चाहन्छ, के हो त यो विधेयकका पछाडि? यो सामाजिक सञ्जाललाई कन्ट्रोल गर्नु ठिक या अलिकति यसमा चाहिँ केही भित्री रूपमा सरकार अलिअलि डिक्टेटरसिप बनाऊ या तानाशाह बन्न खोज्दैछ?
होइन, हेर्नुहोस्, यो सामाजिक सञ्जालको अझै म पढ्दैछु त्यो विधेयक है। सामाजिक सञ्जाल आफैमा असाध्यै सबै कुरालाई प्रभावित बनाउने भावनाले समाजलाई कतातिर गाइडेड गरिरहेछ सामाजिक सञ्जालले भन्ने कुरा पनि हेर्ने होला। एउटा सामाजिक सञ्जाललाई अनुशासित बनाउने हो या आफ्नो अनुकूल विधेयक ल्याएर आफ्नो अनुकूल व्याख्या गरेर त्यो छडी हुन्छ नि,
डन्डा लाउने।
उसको तैँले काहीँ के गरेछ भने सामाजिक सञ्जालको यो दफाको यो छ भने छडी देखाउने काम गर्ने हो, अपव्याख्या गर्ने, द्वैत किसिमको जता पनि व्याख्या गर्न सकिने शब्दावलीहरू है, त्यो प्रावधानहरू त्यहाँ राख्नु हुँदैन। नियत सफासँग गरिएको भने यदि सामाजिक सञ्जाल मार्फत अनुशासित किसिमको सामाजिक सञ्जाल प्रयोग गर्नुपर्छ भन्ने मान्यता हामीले राख्ने हो भने त्यो खालका व्यवस्थाहरू राम्रो हुन सक्छ। तर अनुशासित भन्ने बेला अनुशासित गराउन खोजिएको होइन,
सरकार किन ड्रायो लाग्छ म्याडम सोसल मिडियासँग? या सोसल मिडिया गलत ट्र्याकमा चाहिँ समाजमा आज भाँडभैलो मचाउने एक किसिमको अराजक बन्यो सोसल मिडिया, त्यही हो सरकारको बुझाइ, तपाईँहरूको बुझाइ, या यसलाई कन्ट्रोल नगर्ने यतिकै छोडिदिने म्याडम, यो लगाम बिनाको राखिदिने?
होइन, अघि मैले भने नि अनुशासित बनाउन खोजिएको भने त्यही खालका प्रावधानहरूलाई द्वैत किसिमका व्याख्या गर्न सक्ने शब्दावलीहरू अनि त्यो दफाहरू ती कुनै पनि राख्नु हुँदैन। आफ्नो अनुकूलको कानुन बनाउने होइन के, समाजलाई अनुशासित बनाउन खोजियो भने त्यो खालको बनाएर ड्राफ्ट गरेर ल्याउनु पर्यो। त्यहाँ भित्र भएका प्रावधानहरूले न्यायोचित किसिमको हरेक व्यक्तिले महसुस गर्ने खालको व्यवहार गर्न सकोस् भन्ने त हो नि। अनि त्यो अवर्ध भयो भनेपछि कस्तोलाई मान्ने के, त्यो कुरा प्रष्ट व्याख्या हुनुपर्छ। कुन्ती साईले व्याख्या गर्ने बेला मेरो अनुकूल भएन भने, मलाई असहज पर्यो भने लगेर थुनामा राखिदिने, अनि त्यही कुरा तपाईँको लागि भयो भने त्यो थुनामा पर्न नसक्ने शक्तिले कानुनलाई जता पनि मोड्न सक्ने प्रावधानहरूको अन्त्य हुनुपर्दछ।
तपाईँ अनुकूलको व्याख्या।
तर हेर्नुहोस्, सामाजिक सञ्जालको कुरा गरेँ, कहिलेकाहीँ विश्वमा
अहिले तपाईँलाई लाग्छ सामाजिक सञ्जाल तपाईँ हेर्नुहुन्छ होला, टिकटक, फेसबुक लगायतका विभिन्न एक्सहरू, एक्समा पनि अलिअलि ब्यालेन्स देखिन्छ, तर सोसल मिडियाको बढी प्रयोग चाहिँ अहिले मान्छेहरूले युट्युब भयो बढी, त्यसमा पनि तपाईँको टिकटक र अहिले फेसबुक, यो मर्यादित छ।
युट्युब
यसको प्रयोग सही तरिकाले नेपाली समाज या नेपाली पब्लिकले गर्यो लाग्छ या यसलाई मिसयुज भयो लाग्छ तपाईँलाई?
कति कुरा हेर्नुहोस् त, कस्तो राम्रो पनि छ होइन, कति चाँडो सम्प्रेषण हरेक पब्लिकमा पुगेको छ। तर कुनै कुनै कुराहरू त यस्तो छ हेर्नै नसक्ने खालको, त्यसले समाजलाई गलत दिशातिर पनि लगेको देखिन्छ। हामीले कस्तो गरिरहेछौँ भने कहिलेकाहीँ भ्रम सिर्जना गरेर अनि पब्लिकलाई बाट स्याम्पेथी लिने काम पनि गरेका छौँ। तर त्यो भ्रम सिर्जना गरेपछि त्यो पब्लिकको स्याम्पेथी मात्र होइन कि त्यो समाजलाई कतातिर लगे भन्ने कुरा मैले पनि महसुस, त्यहाँ सामाजिक सञ्जाल प्रयोग गरी स्वयं व्यक्तिले महसुस गर्ने हो। र त्यस्ता गलत क्रियाकलापहरूलाई काहीँ न काहीँ हामीले हेर्नुहोस् रोक्नुपर्ने हुन्छ। गलत क्रियाकलापहरूलाई त किन त्यसले पुरै अब समाज गाइडेड हो, हरेक व्यक्तिको हातमा मोबाइल छ, हरेक बच्चाको हातमा मोबाइल छ। विदेशतिर हेर्नुभयो भने कति वर्षसम्म बच्चाहरूलाई स्कुलमा या सरकारी कार्यक्षेत्रमा कति घन्टा चलाउन नपाउने भन्ने हुन्छ, तर त्यो त व्यवस्था यहाँ छैन। यहाँ त जसले जतिखेर जे मन लाग्यो नि भयो। भर्खर जन्मिएपछि बच्चालाई सुताउनको लागि मोबाइल प्रयोग गरिन्छ।
यो अहिले सोसल मिडियाले जस्तो टिकटक र फेसबुक या यी सोसल मिडिया जुन युट्युबहरू छन्, यसले घर परिवार समाजलाई मिलाउने काम गर्यो कि यसले बिछोड गराउने या विभाजन गर्ने कुरा गर्यो लाग्छ म्याडम? तपाईँले हेर्नुभयो होला नि विभिन्न घटनाक्रमहरू त म त हेर्छु, हेर्नुहोस् मैले त जज गर्नुपर्छ, त्यहाँ त अध्ययन गरिन्छ।
घटनाक्रम मात्र होइन, मैले अहिले देखेको परिवार कस्तो भयो भने त्यो मोबाइलभित्र आफूलाई चाहिँ पुरै मोबाइलको कैदमा राखेको छ व्यक्तिले, परिवार होइन। हेर्नुहोस्, परिवार त बाहिर अफिसबाट घरमा गइसकेपछि हेर्नु भने श्रीमान एउटा कोठामा, श्रीमती अर्को कोठामा, छोरा एउटा कोठामा, छोरी अर्को।
आजकल गसिप हुँदैन म्याडम, त्यो पहिले जस्तो बसेर गसिप हुँदैन।
किन होला, किन होला? खाना खाउन सँगै भन्दा नि खाना खाने अवस्था छैन। एकछिन बसेर केही विषयमा पारिवारिक समस्या हो, पारिवारिक समस्याका विषयमा एकचोटि छलफल गरौँ।
यो एडिक्सन भयो क्या मान्छेलाई, यस्तो नसा लाग्यो क्या म्याडम।
कहाँ छ व्यक्तिगत समस्या पनि हामीले हरेक मोबाइलभित्र खोज्छौँ, समाधान पनि छ त्यहाँभित्र, कति राम्रा कुराहरू छन्, त त्यसलाई कसरी प्रयोग गर्ने त्यो हेर्नुहोस्, त्यो सिकाउनु पर्ने बेला।
त्यसको कति समय प्रयोग गर्ने, के का लागि प्रयोग गर्ने भन्दा पनि एनी टाइम हामीले त्यसलाई चाहिँ प्रयोग गर्दा त्यसले,
हो अघि तपाईँले भने जस्तै एडिक्ट भइसक्यौँ क्या हामी।
अहिले त मान्छे टोइलेटमा समेत मोबाइल लग्छ।
मोबाइल भएन भने सबै कुरा सकियो भन्ने जस्तो भइसक्यो लाइफ, तर त्यो लाइफ होइन है, त्यो लाइफ होइन
अहिले सक्नुहुन्छ म्याडम, मानिलिनुहोस् आजबाट इन्टरनेट बन्द भयो, फेसबुकहरू टिकटकहरू यो केही पनि चल्दैन भने तपाईँ सक्नुहुन्छ बाँच्न? के होला एकछिन कल्पना गर्नु त, के हुन्छ होला? Can you imagine madam?
होइन। त्यो इन्टरनेटको कुरा त, इन्टरनेट भनेको त एउटा साझा भइहाल्यो होइन, त्यहाँभित्रका ती फेसबुकहरू, ट्विटरहरू अनि के अरे टिकटकहरू, सोसल प्लेटफर्महरू विभिन्न विभिन्न किसिमका छन् नि।
ए सोसल प्लेटफर्महरू यदि बन्द भयो मानिलिनुहोस्,
स्वयं मान्छे आफैमा हेर्नुहोस्, सबभन्दा पहिला मान्छे एक्लै पनि बाँच्न सक्ने प्र्याक्टिसहरू गर्नुपर्छ। केही नहुँदा पनि, कोही नहुँदा पनि म सिङ्गल बाँच्न सक्छु भन्ने कुरा गर्न सक्नुपर्छ। त्यो एउटै भिडियो
तपाईँ मान्नुहुन्छ तपाईँको मोबाइल मैले मानिलिनुहोस् 2 घन्टालाई तपाईँबाट बाहिर एभोइड गरिदिएँ, तपाईँबाट अलिक बाहिर राखिदिएँ, सक्नुहुन्छ होइन?
म त सक्छु, म त सक्छु। म किन आफैमा ध्यान गर्छु, म आफैमा योग अभ्यास गर्छु।
मान्छेहरू के भन्छन् भने म मोबाइल बिना त बाँच्नै सक्दिनँ, मोबाइल बिना त म हिँड्नै सक्दिनँ भन्ने छ क्या अहिले।
त्यसैले
बरु मलाई खाना नहोस् तर मोबाइल चाहिन्छ भन्छ मान्छेहरू।
हो अहिलेको मानिसहरू दृश्यले बाहिर देखिने कुराहरूसँग बढी हामी लालायित भयौँ। हामी आफूभित्र फर्किने जुन हाम्रो सभ्यता हो नि, सनातन सभ्यता, त्यो आफूभित्र हामी पस्नै सकेका छैनौँ। सबै कुराहरू आफूभित्र छ, सबै कुराहरू। त्यसैले एकचोटि आफूभित्र पसेर, आफूभित्र फर्केर, आफूतिर फर्केर हेर भन्ने कुरा यो हाम्रो योग अभ्यास ध्यानमा हुन्छ, त्यतातिर पनि समाजलाई लिनुपर्छ भन्ने लाग्छ।
Thank you madam, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। Thank you so much.
हस्, धन्यवाद हजुर, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कुन्ती साई हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको महामन्त्री, उहाँसँग आजको अङ्क चक्रव्यूहमा संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।